बालेन शाह कि रवि लामिछाने, तपाईँको रोजाइ आजको दिनमा रोज्नु पर्यो भने ठ्याक्कै
तपाईँलाई म भनिदिउँ, मलाई बालेन शाह र रवि लामिछानेका मान्छेले मुख नछाड्नु। युरोपियन युनियन र अमेरिकाले एउटा यहाँ के गर्यो भने पहिला दल बनायो यहाँबाट राजा हटाउनलाई। 46 सालदेखि लडाइँ सुरु गरायो, 28 सालदेखि शिक्षा त्यस्तै लाद्दै ल्यायो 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 ल्यायो। यहाँ सुन्नुहोस् है, सिरियस कुरा छ नि यो। त्यस पछाडि 46 सालमा प्रजातन्त्र ल्यायो, त्यो प्रजातन्त्रले पुगेन भनेर 58 सालमा राज संस्थाको अन्त्य गराए। राज संस्थाको अन्त्य भएपछि तपाईँको 62-63मा माओवादी आयो, गणतन्त्र ल्यायो। गणतन्त्र एक हदसम्म उनीहरू सफल भए, एक हदसम्म। त्यस पछाडि के गरे यिनीहरूले भने कनकमुनि दीक्षित थ्रो युरोपियन युनियनको यस्तो भट्टी बनायो यहाँ। सुन्नुहोस् कुरो, कनकमुनि दीक्षित, केदार भक्त माथेमा हुँदै यो सबै धेरै मान्छे छन् यहाँ, नारायण वाग्लेदेखि लिएर धेरै मान्छेहरू, खगेन्द्र सङ्ग्रौला, युग पाठकदेखि लिएर रविन्द्र मिश्र सहित यिनीहरूले एउटा पार्टी बनाए यहाँ, विवेकशील साझा पार्टी, संसारका जान्नेलाई छान्ने भनेर पार्टी बनाए नि, राम्रो पार्टी एकदम, पढेकै पढेका विद्वान, सोसियल मिडिया चलाउने। त्यस पछाडि यिनीहरूले के गरे, गोविन्द केसी भन्ने एउटा मुर्दङ ल्वाटलाई सुताए। सुताएर के गरे भन्दाखेरि शिक्षा र स्वास्थ्य +2 भन्दा माथि पढाइ बन्द भयो नि, यहाँ भयो होइन, कलेज 15,000 स्कुल बन्द भयो, कलेज धेरै बन्द हुँदैछन् यहाँ यो। र यहाँ के थियो भन्दाखेरि गरिबी फैलाएर क्रिस्चियनिटी बढाउने र यहाँको युवालाई पुस्तान्तरण गर्ने, अन्त्य पठाउने। त्यो हुँदै हुँदै गएर चाहिँ नि रविन्द्र मिश्रले पार्टी थाम्न नसकेपछि त्यो पार्टी के भयो भन्दाखेरि डिजल्भ भयो होइन। डिजल्भ भएपछि अब त अर्को त पार्टी चाहियो, यहाँ मान्छे त चाहियो नि त खेल्ने नेपालमा। त्यो खेल्न किनभने भारत र चाइनालाई कन्ट्रोल गर्नु छ, अमेरिका र युरोपलाई, यहाँ क्रिस्चियनिटी फैलाउनु छ। मैले के भन्दैछु, मैले भनेको थियो, मैले नरेन्द्र मोदीलाई एउटा नोट लिएर पठाएको थियो, चाइना रसिया र तपाईँहरू मिल्नुपर्छ। 4 अर्ब पपुलेसन छ संसारमा, 7 अरब छ, 4 अरब त तपाईँहरूको मात्रै हुन्छ, तपाईँहरूको आफ्नो नोट चलाउनुहोस्, सबै चलाउनुहोस्, एक ठाउँमा आउनुहोस् भनेको आज भयो कि भएन, हुँदैछ कि छैन? त्यस पछाडि अमेरिकाले के गर्यो, इन्डिया र चाइनालाई, इन्डियालाई 9 टुक्रा बनाउने, चाइनाको टिबेट फुटाउने रणनीति अनुसार यहाँ क्रिस्चियनिटी फैलायो। र त्यो थाम्न त त्यो जुन पार्टी छ नि विवेकशील साझा पार्टी फुट्यो। अब फुट्दै गयो, ध्वस्त भएर विवेकशील पार्टी डिजल्भ भएपछि विवेकशील साझा पार्टीको 70% मान्छे कहाँ छन् थाहा छ? रासपामा छन्। अब यो कुरो आयो भने मलाई गाली गर्छन् है भरे रासपाकाले, रासपामा 70% मान्छे।
तपाईँ डराउनुहुन्छ राष्ट्र पार्टीसँग?
यहाँ सुन्नु न, गाली गर्छन् नि, आमा चकारी गाली गर्छन्, आमा चकारी गाली गर्छन्।
गालीबाट तपाईँ डराउनुहुन्छ है?
त्यो मध्ये 70% मान्छे रासपाकामा छन्। रासपाकामा केही मान्छे होला नि राम्रा, 70% छन् र 30% हाम्रो बालेनजीकोमा वरिपरि छन्। कुरो बुझ्नुभयो? अनि मैले कसलाई छान्ने, मैले कसलाई छान्ने, कसलाई छान्ने भनेपछि अहिले म छातीमा हात राखेर भन्छु, म अहिले कसैलाई पनि, म अहिले म नि कसैलाई पनि छान्दिनँ।
कसलाई छान्नुहुन्छ तपाईँ आजको दिनमा भन्नुहोस् न? तपाईँ छातीमा हात राखेर भन्नुहोस् कसलाई छान्नुहुन्छ? बालेन शाह कि रवि लामिछाने, तपाईँको चोइस।
मेरो कुरा के छ भन्दाखेरि स्पष्ट,
तपाईँ रविजीलाई पनि छान्नुहुन्न, बालेनलाई पनि छान्नुहुन्न, दुवै तपाईँलाई मन पर्दैन।
छान्दिनँ म, होइन मलाई मन पर्दैन होइन, उहाँहरूको अब कस्तो आउँछ भोलि पर्सि, उहाँहरूको एजेन्डा चाहिँ के त?
ठ्याक्कै आजको दिनमा तपाईँले भन्नुभयो नि त युरोपियन युनियन र अमेरिकाले अगाडि सारेको पात्र भन्नुभयो तपाईँले रवि लामिछाने र बालेन शाह, ठ्याक्कै।
होइन होइन, बालेन शाहलाई मैले त्यसरी भनेको छैन, रविलाई पनि भने होइन त्यसरी।
तर तपाईँले भन्नुभयो नि त
त्यहाँ फुटेका मान्छे वरिपरि घेराबन्दीमा छन्। जस्तो बालेनकोमा ओम अर्याल छ,
ओमप्रकाश अर्याल
ओम प्रकाश अर्याल बालेनको सल्लाहकार, युरोपियन युनियनको मान्छे हो, गोविन्द केसी बोकेर हिँड्ने मान्छे।
सल्लाहकार,
मेरो त त्यो शत्रु जस्तै भएर मेरो मुद्दा लड्यो, अंशयार जस्तो भएर है, अहिले महान वकिल भएको छ है। तपाईँले के बुझ्नुहोस् भने नि, त्यो कारणले गर्दाखेरि बालेन पनि कस्तो घेरा भने, बालेन आफै के हुन् मलाई थाहा छैन है, रवि लामिछाने के हुन् थाहा छैन, तर रवि लामिछानेको वरिपरिको घेरा छ नि, त्यो हो कुरो।
स्वर्णिम वाग्लेहरू छन् त्यहाँ, डिपी अर्याल।
स्वर्णिम वाग्लेहरू छन् नि, हिजो गोविन्द केसी बोकेर हिँड्ने, गोविन्द केसी बोक्ने त स्वर्णिम वाग्ले, गगन थापा, ओम अर्याल हुन् नि त। अनि तिनै मान्छेको झुन्ड छ क्या बालेनजी र रविजीको पछाडि। अब उनीहरू के हुन् मलाई थाहा छैन, रवि र बालेनजी के हुन् मलाई थाहा छैन, तर वरिपरिको झुन्ड चाहिँ त्यो छ।